नमस्कार, हाम्रो आशिष टिभीको हाम्रो आशिष संवादमा यहाँहरूलाई स्वागत छ। म छु निरोज। आज हामीसँग नेपाल क्रिस्चियन समाजका केन्द्रीय सचिव तथा धरानबाट प्रकाशित हुने औजार राष्ट्रिय दैनिकका प्रबन्ध निर्देशक श्री कुवेर गुरुङ हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँको राजनीतिक जीवन, धार्मिक यात्रा सँगसँगै उहाँले नेपालको विभिन्न सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान यसै संवादमा केन्द्रित रहँदै आउनुहोस्, हामी उहाँलाई पहिला स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद छ।
लामो समय हजुर पत्रकारितामा पनि व्यस्त रहनुभयो। तपाईँले समाजको मुद्दाहरूमा त्यो मुद्दाहरू उठान गर्नको लागि पत्रकारिताबाट के के कुराहरू तपाईँको योगदान अथवा के के कुरा तपाईँले गर्नुभयो?
विशेष गरिकन त अब समाजमा जुन कुराहरू झट्टै मिडियामा आएनन् अथवा चाहिँ कसैले त्यो चाहिँ सार्वजनिक रूपमा आएन, तिनी कुराहरूलाई उजागर गर्नको लागि केही खोज पत्रकारिता लगायत ती कुराहरूमा चाहिँ कलम उठाइयो। र समाजमा विभिन्न प्रकारका समस्याहरू छन् जुन कुराहरू अहिले पनि मिडियाले देख्न सकिरहेको छैन। त्यो कुरालाई उजागर गर्नको लागि हामी लागि पर्यो र लागि परिरहनुपर्छ। किनभनेदेखि समाजमा अनेकन यस्ता विभेदहरू छन्, अनेकन यस्ता चाहिँ विचारहरू छन्, अनेकन यस्ता कुण्ठाहरू छन्, होइन, अनेकन यस्ता समस्याहरू छन्। त्यसलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ मिडिया मार्फत हामीले त्यसलाई चाहिँ ल्याउन जरुरी छ र उनीहरूको बिचमा हामीले पैरवी गर्न जरुरी छ, किनभने मिडिया आफै एउटा पैरवी हो।
हजुरको बाल्यकाल कस्तो बित्यो अथवा हजुर कुन घरानाबाट आउनुभएको छ, पारिवारिक पृष्ठभूमि कस्तो छ त, कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
म एकदमै सामान्य परिवारबाट आएको व्यक्ति, मेरो गाउँ धनकुटा पाखरीबास र मेरो स्कुली जीवनमा उति बेला म अलिकति बढी म चाहिँ सङ्गीतमा नृत्यमा बढी अलिकति झुकाव भएको व्यक्ति र पछिबाट मैले फेरि विद्यालय परिवर्तन गर्नु पर्यो र धनकुटाबाट पछिबाट म धरान, सुनसरीको धरानमा आएर फेरि मैले त्यहाँबाट अध्ययनलाई अगाडि बढाएँ र त्यो हुँदै पछिबाट फेरि मैले महेन्द्र कलेजबाट नै मैले आफ्नो अध्ययनलाई अगाडि बढाएँ। र सामान्य परिवारमा जन्मेको, हुर्किएको र पहाडको कुना कन्दरामा त्यहीँ रमाउने व्यक्ति, तर पछिबाट चाहिँ मेरो जीवनमा केही परिवर्तनहरू देखा परे। हुन त अब समय र परिस्थितिको माग अनुसार, समय र परिस्थिति अनुसार मेरो जीवनमा केही परिवर्तन आयो। सायद त्यो अहिले म केही समयपछि जोड्छु होला कि के कस्तो परिवर्तन आयो भन्ने कुराहरू, जुन कुराहरू मेरो चाहिँ घर परिवार, समाजले र मेरो समुदायले पनि प्रत्यक्ष देखेका कुराहरू छन्। तिनी कुराहरू
ती दिनहरू कस्तो थिए?
त्यो बाल्यकाल र खास गरी टिनेजर्स, यो किशोर अवस्थाको समय त मेरो जन्मथलो चाहिँ पाखरीबासमै बित्यो। पछिबाट म धरानमा आएर मैले अध्ययनलाई अगाडि बढाएँ, तर त्यो पछि फेरि मेरो जीवनमा धेरै प्रकारको समस्याहरू आयो। आर्थिक समस्यादेखि लिएर अरू सामाजिक अन्य धेरै समस्याहरू आइपऱ्यो र त्यो सँगसँगै ममा एउटा च्यालेन्ज पनि भयो कि मैले चाहिँ केही गर्नुपर्छ समाजमा भन्ने प्रकारको विभिन्न दृष्टिकोणबाट, त्यही भएर म चाहिँ भारततिर म लागेँ र भारतमा गएर मैले लगभग 3 वर्ष केही सामान्य रोजगारी गरेँ। खास मेरो भारत जानुको उद्देश्य चाहिँ मैले नृत्य सिक्नु थियो, किनभने म सानैबाट नृत्यमा अलिकति लोकनृत्यमा बढी चासो राख्ने र नृत्य सिक्नुपर्छ भनेर म चाहिँ भारतको कोलकाता गएँ र त्यहाँ चाहिँ क्लासिकल डान्स सिक्नुको लागि खासमा गएको म। र त्यो नृत्य सिक्नको लागि जाने क्रममा चाहिँ धेरै समस्याहरू झेल्नु पर्यो, धेरै स्ट्रगल गर्नु पर्यो र पछिबाट चाहिँ मैले एउटा छुट्टै एउटा अनुभव लिएर म त्यहाँबाट फर्किएँ। त्यो अनुभव चाहिँ कस्तो भन्दाखेरि त्यहाँबाट फर्किँदाखेरि लगभग 3 वर्षको समय म त्यहाँबाट फर्किँदाखेरि चाहिँ म क्रिस्चियन भएर फर्किएँ।
अनि त्यो क्रिस्चियन किन भएँ भन्ने पनि बडो एउटा रोचक कुरा छ। त्यो चाहिँ मैले एउटा सपनामा मैले एउटा दर्शन देखेँ, बडो राम्रो एउटा दर्शन एउटा सपनामा मैले पाएँ। अनि त्यो सपनामा पाएको दर्शन अनुसार चाहिँ म पछि एउटा क्रिस्चियन भएर आइसकेपछि फेरि म आफ्नो गाउँमा आएँ र गाउँमा आएर जहाँ एउटा सानो एउटा चर्च अलरेडी सुरु भएको थियो त्यहीँ म इन्भल्भ भएँ। त्यसपछि अनि मेरो फेरि अर्को अध्याय, जीवनको अर्को अध्यायको चाहिँ फेरि चाहिँ स्ट्रगलहरू सुरु भयो। तर त्यो स्ट्रगल सुरु गर्दा, दोस्रो अध्यायको स्ट्रगल सुरु गर्दै गर्दाखेरि चाहिँ ममा एउटा आनन्द, खुसी र चैन पनि सँगसँगै मसँगै थियो।
हजुर राजनीतिमा पनि त्यत्तिकै लाग्नु भएको छ भन्ने सुने।
राजनीति त म खासै त्यस्तो लागेको त होइन, तर केही राजनीतिक विषयमा हामीले अलिकति त्यसलाई बुझ्न जरुरी चाहिँ छ। म आफै राजनीतिमा फ्रन्ट लाइनमा आएर कहिले पनि म राजनीतिमा लागिनँ, तर हामीले बुझ्नुपर्छ कि देशको अवस्था कस्तो छ, राजनीतिक अवस्था, आर्थिक अवस्था, यहाँको सामाजिक अवस्था, यहाँको धरातल, यहाँको भूगोल, यो सबै कुराहरूलाई हामीलाई जानकारी हुन आवश्यक छ। र त्यही सन्दर्भमा मैले चाहिँ अलिकति राजनीतिक विषयलाई मेरो अलिकति चासो पनि राखेँ र मेरो अध्ययनको विषय पनि राजनीति नै हो, राजनीति शास्त्रमा नै मैले चाहिँ पढाइलाई अगाडि बढाएको कुरा हो। र त्यस कारणले गर्दा चाहिँ राजनीति चाहिँ अलिकति हामीले चाहिँ बुझ्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु।
तपाईँको विचारमा, तपाईँको समाजको आँखाबाट चाहिँ राजनीति, क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ हुँदैन?
अब यस्तो छ, त्यो चाहिँ के छ भनेदेखि देशको संरचना, त्यहाँको आर्थिक भौगोलिक कुराहरू र त्यहाँको सामाजिक कुराहरू, त्यसका सामाजिक परिवर्तनका कुराहरू, राजनीतिक चाहिँ तपाईँको चाहिँ एजेन्डा, जति पनि समाजमा राष्ट्रमा भइरहेको जति पनि इस्युजहरू छन् त्यसलाई सम्बोधन गर्नको लागि त त्यो एउटा राजनीति चाहिन्छ नै। त्यो बेगर चाहिँ त्यसलाई सम्बोधन गर्न धेरै गाह्रो पर्छ, त्यो लगभग असम्भव नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति राजनीतिलाई नजिकबाट त्यसलाई चाहिँ अध्ययन गरेर, विचार गरेर त्यसमा चाहिँ हाम्रा चाहिँ कतिवटा समस्याहरू छन् जो समाजमा राष्ट्रमा भएका समस्या, त्यसलाई हामीले समाधान गर्नुपर्ने हुन्छ। र चाहे त्यो आर्थिक कुरा गरौँ या चाहिँ सामाजिक कुरा गरौँ अथवा चाहिँ हामीले अरू कुनै पनि राष्ट्रको लागि चाहिने विषयहरू छन्, त्यसको लागि चाहिँ विशेष गरिकन राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू जसले राजनीति गरिरहेका छन् र अघि गर्दै आए, उहाँहरूले चाहिँ बडो सचेतापूर्वक चाहिँ राष्ट्र र जनताको हितमा सधैँ नै काम गर्न आवश्यक छ। भलै अहिले हामी इसाईहरूले अहिले राजनीति गरेको अवस्था छैन, केही छुटपुट मात्र छन्, तर त्यति
खोलेर आएको छैन भनौँ न।
खुलेर आइसकेको अवस्था छैन, त्यति सङ्गठित भएर आइसकेको अवस्था पनि छैन। अब यसको पनि केही चाहिँ आफ्नो दृष्टिकोणहरू छ त्यो पनि, किनभनेदेखि अहिले नेपालमा क्रिस्चियनहरूले राजनीति गर्ने अवस्था छैन कि भनेर हामीले भन्दै थियौँ। इभन अहिले पनि केही सोच्नुपर्ने अवस्था छँदैछ। तर पनि त्यति हुँदाहुँदै पनि अब हामी इसाईहरूले फेरि राजनीतिलाई अब चाहिँ हामीले पन्साएर हामी चाहिँ चर्चभित्रै रहेर अनि चर्चको चौघेराभित्रै बसेर मात्रै हामी चाहिँ अब यो देशलाई हाँक्न सक्छौँ भनेर चाहिँ भन्न हामी सक्दैनौँ।
फेरि क्रिस्चियनहरूले राजनीति नगरेरै हो कि अधिकारहरू नपाएको, कस्तो छ त्यो के?
राजनीति पनि कस्तो खालको राजनीति गर्ने भन्ने कुरा हो, होइन? अनि कुन राजनीति गर्ने भन्ने कुरा हो। जस्तो हाम्रो भूगोल के हो त भन्दाखेरि उत्तरतर्फ चाहिँ बढेमान चिन, अनि दक्षिणतर्फ तपाईँको चाहिँ अर्को मित्र राष्ट्र जो चाहिँ भारत छ। अनि दुईटाको राजनीतिक जुन अवस्थाबाट अगाडि बढेको छ विगत चाहिँ सयौँ वर्ष अगाडिदेखि, अनि यो दुईटाको बिचमा हामी छौँ। त्यसले गर्दाखेरि चाहिँ यो दुईटाको बिचमा हामी भएको कारणले चाहिँ हामी चाहिँ कुन राजनीतिलाई हामीले अगाडि बढाउने र दुइटै चाहिँ राष्ट्रको जुन उहाँहरूको स्ट्रक्चर छ, जुन एउटा चाहिँ उहाँहरूको जुन लाइन छ, त्यसलाई ब्यालेन्समा राखेर अगाडि बढाउँ त हाम्रो क्षमता कम छ, होइन? हाम्रो त्यहाँ बढी चाहिँ हाम्रो त्यहाँ उ नहोला। तर ती दुइटै कुरालाई हामीले विचार गरेर अब हाम्रो यहाँको चाहिँ हाम्रो आफ्नै भूमिलाई चाहिने जो राजनीतिक जुन एउटा फर्मा छ त्यसलाई चाहिँ अगाडि बढाउनु लागि कुन राजनीतिलाई हामीले पक्रिने भन्ने कुरा हो, होइन? त्यस कारणले गर्दा चाहिँ हामीले यी सबै कुरा बुझेर मात्रै हामीले राजनीति गर्ने कुरा हो।
तपाईँ क्रिस्चियन समाजको सचिव भइरहँदाखेरि सरकारले गरेका क्रियाकलापहरू तपाईँलाई कतिको तपाईँहरूलाई चित्त बुझ्दो छ?
अब त्यो चाहिँ यस्तो छ भनेर चाहिँ के भनेदेखि नेपालको राजनीतिक के छ भनेदेखि लगभग 70 वर्ष अगाडिको राजनीति र अहिलेको राजनीतिमा त्यति ठुलो फरक छैन, भिन्नता छैन। अर्थात् यसो मैले भन्न खोजेको के भनेदेखि कि उति बेलाको विकासको क्रम र अहिलेकोलाई हेर्ने हो भने, समयको अनुपातलाई दाँचेर हेर्ने हो भनेदेखि त्यस्तो ठुलो चाहिँ अहिले परिवर्तन छैन। तपाईँले भन्नुभएको जस्तो साँच्चै व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था चाहिँ जहाँको त्यहीँ छ। यस राइट, एकदमै त्यो सही कुरा हो। किनभनेदेखि समयको माग अनुसार चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ जस्तो नेपाल चाहिँ अहिले एकदमै अगाडि बढिसक्नुपर्ने हो। उदाहरणको लागि राजा वीरेन्द्रले 2057 सालसम्म एसियाली मापदण्डमा म पुर्याउँछु भनेर उहाँ चाहिँ पहिला पूर्व मतलब पहिले राजा वीरेन्द्रले त्यो उद्घोष गर्नुभएको थियो, पहिला उहाँले गर्नुभएको थियो। तर त्यसअनुसार चाहिँ देश दौडिन सकेन, विभिन्न प्रकारको समस्याहरू आए होइन, त्यसले गर्दाखेरि पनि हो। र यसको लागि चाहिँ राजनीतिक दलहरूले खास गरिकन जो फ्रन्ट लाइनमा थिए ती राजनीतिक दलहरूले सचेतनापूर्वक चाहिँ राजनीतिलाई अगाडि बढाएन। त्यस कारण चाहिँ देश जहिले पनि पछि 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 पर्दै आयो। अब क्रिस्चियनहरूको सवालमा चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले अघि नै तपाईँलाई भने कि अहिले नै हामी इसाईहरूले बडो अगाडि फ्रन्ट लाइनमा गएर राजनीति गरिहाल्ने अवस्था चाहिँ अहिले छैन। किनभनेदेखि अहिले हामी यसै त तपाईँको अल्पसङ्ख्यकमा छौँ होइन, अल्पसङ्ख्यकमा छौँ। तर पनि त्यसो भन्दैमा फेरि अब हामी राजनीतिबाट भाग्ने, अलिक पर हट्ने भन्ने कुरा पनि होइन। समयलाई विचार गरेर, परिस्थितिलाई विचार गरेर, समय र परिस्थितिलाई आङ्कलन गर्दै र यहाँको भूगोल र यहाँको चाहिँ तपाईँको चाहिँ राजनीतिलाई हामीले राम्रोसँग चाहिँ त्यसलाई चाहिँ विचार गर्दै हामीले हाम्रो राजनीति पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भलै अहिले नहोला, तर 10 वर्षपछि हुन्छ या 5 वर्षपछि हुन्छ अथवा चाहिँ 15 वर्षपछि हुन्छ, हामी चाहिँ फ्रन्ट लाइनमा आएर राजनीति गर्नुपर्ने अवस्था चाहिँ हुन्छ।
अब यस्तो छ, फेरि देशमा विभिन्न लडाइँहरू भए भनौँ न, जातीयताका आधारमा पनि विभिन्न भागबन्डा अथवा विभिन्न आन्दोलनहरू भए, जातीयता लैङ्गिक विभेदका कुराहरू पनि धेरै उठाइयो। क्रिस्चियन समुदायलाई पनि विभेद भइरहेको स्थितिमा चाहिँ तपाईँहरूको समाजले, तपाईँ क्रिस्चियन समाज सचिव भएको हुनाले गर्दाखेरि चाहिँ समाजले के कस्तो कदम चाहिँ सरकारलाई सचेत गराउन होस् अथवा सरकारलाई सचिनको लागि तपाईँहरूले के कस्तो कदमहरू चाल्नुभयो त?
होइन, यस्तो त्यो विषयमा चाहिँ जस्तो के छ भनेदेखि समाजमा भएका तमाम जति पनि विभेदहरू छन् त्यो विभेदलाई उन्मूलन गर्नको लागि, त्यसलाई निस्तेज गर्नको लागि चाहिँ, त्यसको निराकरण गर्नको लागि चाहिँ विभिन्न अभियानहरू विगतमा नभएका प्रशस्त मात्रामा भइसकेका छन् होइन। चाहे त्यो जातीय चाहिँ विभेदताको कुरा होस्, चाहे त्यो चाहिँ लैङ्गिक विभेदताको कुरा होस्, चाहे त्यो कुनै पनि चाहिँ विभेदका कुराहरू हुन्, त्यसको एगेन्स्टमा धेरै यस्ता चाहिँ आन्दोलनहरू भए र अहिले इभन अहिले पनि तपाईँको भित्र र बाहिर, सदन र बाहिर पनि यो कुराहरू उठिरहेको छ र पार्टी पार्टीमा पनि तपाईँको यो कुराहरू चाहिँ उठिरहेको अवस्था छ होइन। त्यसलाई राम्रोसँग सम्बोधन भइरहेको अहिले पनि अवस्था छैन। यद्यपि अहिलेको संविधान जुन छ, नेपालको संविधान 2072 धेरै कुराहरूलाई चाहिँ यसलाई चाहिँ एड्रेस गरेको छ। यद्यपि त्यहाँ चाहिँ त्यो संविधान अझै पनि कहीँ न कहीँ त्यहाँ चाहिँ कमी छ। चाहे त्यो लैङ्गिक हिसाबले होस्, चाहे त्यो जाति हिसाबले होस्, चाहे त्यो तपाईँको चाहिँ धार्मिक हिसाबले होस्, त्यो चाहिँ विभिन्न प्रकारले त्यहाँ चाहिँ विभेदका कुरा त्यहाँ छन्। तर त्यसो हुँदाहुँदै पनि अब हामी इसाईहरूले चाहिँ हामी अल्पसङ्ख्यक हौँ, अब हामी चाहिँ चुप लाएर बस्नुपर्छ भनेर हामी त्यो अवस्थामा छैनौँ। हामीले सरकारलाई पटक पटक हामीले हाम्रो आवाजहरूलाई हामीले चाहिँ पुऱ्याएका छौँ, सरकार कहाँ पुऱ्याएका छौँ, सम्बन्धित निकायमा हामीले पुऱ्याएका छौँ होइन, कि हामी चाहिँ विभेदमा परेका छौँ, संविधान त हामी विभेदमा परेका छौँ, कानुन त हामी विभेदमा परेका छौँ भनेर हामीले पटक पटक आवाज उठाएका छौँ होइन। सरकारका मन्त्रीहरूलाई, सरकारका अन्य निकायहरूमा हामीले यो कुरालाई जारी गरिसकेका छौँ। यद्यपि अहिलेको चाहिँ राजनीति जो छ, अहिलेको चाहिँ अवस्था जुन छ, जसले गर्दाखेरि चाहिँ हामी इसाईहरूलाई धेरै प्रकारको चाहिँ के भन्नु अझै पनि त्यो खालको एउटा विभेदतापूर्ण व्यवहार हामीलाई गरिएको छ, राज्यको तर्फबाट त्यो भएको छ। र सँगसँगै अहिले चाहिँ मिडियाबाट पनि कतिवटा चाहिँ अब अहिले खास गरी सामाजिक सञ्जालहरूमा चाहिँ त्यो चाहिँ एउटा दुष्प्रचार भइरहेको छ, विभिन्न प्रकारको चाहिँ आरोपहरू चाहिँ इसाईहरूमाथि खनिएको अवस्था छ होइन। अहिले अस्ति हामी एउटा चाहिँ मिटिङमा कुराकानी गर्दै थियौँ, हामी इसाईहरूलाई चाहिँ नमुछेको चाहिँ दुईवटा कुरा मात्रै छ भनेर भन्दै थिएँ। त्यो चाहिँ कुन कुन कुरा त भन्दाखेरि एउटा चाहिँ मेलम्चीको पानी होइन, अनि अर्को चाहिँ तपाईँको चाहिँ यो पशुपति, यो के भन्छ, यो के भन्छ हाम्रो यो नदीमा बगेर आउने जुन यो के भन्छ यो पशुपतिबाट आउने नदी, बागमती जो फोहोर मैला भयो भन्ने विषयमा यो दुईवटा विषय मात्रै हामीलाई चाहिँ मुछेको छैन, होइन? बागमती र तपाईँको चाहिँ मेलम्चीको पानी मात्रै हामी इसाईहरूले मुछेको छैन, बाँकी सबै जे गर्दा पनि इसाईहरूले मुछेको अवस्था छ।
होइन, सरकारले किन नसुनेको के क्रिस्चियन समुदायको आवाज चाहिँ किन नसुनेको जस्तो लाग्छ? तपाईँले भन्नुभयो भर्खर डेलिगेसन गयौँ, विभिन्न कुराहरू गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, होइन?
एउटा सरकार एउटा देशको चाहिँ गार्जियन हो, अभिभावक हो, एउटा चाहिँ व्यवस्थापक हो, होइन? सरकारले सबै देशमा भएका सबै जात जाति भाषा धर्म वर्ण लिङ्गका मानिसहरूलाई समान व्यवहार गर्नुपर्ने हो, होइन? तर त्यो भइरहेको छैन, होइन? अनि सरकारसँग हामीले कुराकानी गर्दाखेरि संविधानमा हामीले धर्मनिरपेक्षता लेखेका छौँ त भनेर भन्नुहुन्छ, तर धर्मनिरपेक्षता त लेखियो, तर त्यसको चाहिँ स्पष्टीकरणमा त्यहाँ बिग्रिएको छ। जहाँ स्पष्टीकरण बिग्रिएको छ त्यहीँ टेकेर चाहिँ अर्को कानुन बनेको छ, होइन? त्यो कानुन चाहिँ फेरि हामीलाई एकदमै त्यहाँ चाहिँ धेरै अन्यायपूर्ण कानुन भएछ। यद्यपि त्यहाँ चाहिँ इसाई, अल्पसङ्ख्यक इसाई अथवा चाहिँ क्रिस्चियन भनेर त्यहाँ शब्द राखिएको छैन, तर त्यहाँ सिधा सिधै के हो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ धर्म परिवर्तन गर्न नपाउने र यो विधि अपनाउन नपाउने, यो गतिविधि गर्न नपाउने भन्ने खालको जुन प्रकारको कानुन छ त्यसले चाहिँ हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा पारेको छ। किनभनेदेखि एउटा कुनै पनि मानिसले धर्मलाई ग्रहण गर्दाखेरि यो एक्लो व्यक्तिले धर्मलाई ग्रहण गरेको हुँदैन, चाहे त्यो हिन्दू होस्, चाहे त्यो चाहिँ बौद्ध होस्, चाहे त्यो इस्लाम होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ क्रिस्चियन धर्म विश्वास नै होस्। त्यसलाई तपाईँको अङ्गीकार गर्नलाई, यसलाई चाहिँ ग्रहण गर्नको लागि, त्यसलाई चाहिँ त्यसमा चाहिँ प्रवेश गर्नको लागि त कोही न कोही अर्को चाहिँ धर्मगुरु त चाहियो नि, कुनै पनि धर्म मतलब धर्मको धर्मगुरु त चाहियो नि त, होइन? त्यसले गर्दा चाहिँ त्यो कानुनले त्यहाँ चाहिँ एकदमै त्यहाँ चाहिँ बाधा र अडचनहरू ल्याएको अवस्था छ। त्यो र यो विषयमा हामीले सरकारलाई धेरै मात्रामा हामीले अनुरोध गऱ्यौँ, होइन? र यो विषयमा हामीले धेरै नै घचघच्यायौँ, तर पनि उहाँले सुन्नु भएको छैन। अब यसमा के कारण छ, होइन? के कारण छ यसमा भित्री र बाहिरी, होइन, आन्तरिक र बाह्य के कस्ता कारणहरू छन्, होइन? त्यो अब सरकारलाई थाहा छ अवश्य पनि, यहाँको राजनीतिक दललाई थाहा छ।
अहिले क्रिस्चियन समुदायको ठ्याक्कै जनसङ्ख्या कति छ जस्तो लाग्छ तपाईँलाई, र किन बढ्दैछ?
क्रिस्चियनहरूको जनसङ्ख्या के छ भने किन बढ्दैछ भन्ने कुरा अस्ति एकजना चाहिँ 17 दलकै एकजना नेताले हामीलाई सोध्दै हुनुहुन्थ्यो, नेपालमा किन यति साह्रो चाहिँ क्रिस्चियनहरू बढ्दैछ भनेर उहाँले भन्नुहुन्थ्यो। वास्तवमा नेपालमा क्रिस्चियन बढेको छैन, रियलमा भन्नुपर्दा क्रिस्चियनहरू उहाँले भने जस्तो हो, बाहिर प्रचारबाजी भए जस्तो यस्तो धुमधाम बढेको अवस्था होइन। यो बढेको त नेपालमा क्रिस्चियन बढेको त 70 वर्ष अगाडिदेखि बढ्दै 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 आएको छ नि त। तर जति हो बढेको छ, जति यसको चाहिँ तपाईँको सङ्ख्या हो, एकुरेट सङ्ख्या चाहिँ आइरहेको छैन, होइन? एकुरेट सङ्ख्या चाहिँ आइरहेको छैन। तपाईँको चाहिँ जस्तो 70 वर्षदेखि यता आउँदाखेरि अब अहिलेसम्ममा हामी हाराहारी कुरा चाहिँ हामी नेपाल क्रिस्चियन समाजको एउटा आँकडामा चाहिँ हामीसँग नि सबै डाटा त छैन, तर पनि करिब करिब 11,000 चर्च देशभरि छन्।
हाराहारीको कुरा के हाराहारीमा।
11,000 चर्च हुँदाखेरि करिब करिब हाम्रो इसाईको जनसङ्ख्या भनेको 12 लाखदेखि 15 लाख इसाई हो। यद्यपि सामाजिक सञ्जालमा र केही राजनीतिक दलका नेताहरूले र अरू केही यस्ता चाहिँ स्वार्थ खोज्ने केही व्यक्तिहरूले चाहिँ क्रिस्चियनको सङ्ख्या चाहिँ 30 लाख, 35 लाख, 40 लाख, 50 लाख भनेर चाहिँ भनेको अवस्था छ, होइन?
अनि खास किन यो बढिरहेको चाहिँ किन हो भन्नु खोजेको कि, जस्तै अब भन्नुभयो नि 70 वर्षदेखि त्यो बढ्दै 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 आएको छ, तर यो बिचमा आइकन फेरि चाहिँ यो एउटा होइन अब माहौल जुन एउटा बढ्ने माहौल चाहिँ किन क्रिस्चियनहरूको चाहिँ देशमा वृद्धि भएको हो र यसले गर्दाखेरि असर गर्छ अथवा यसको केही छ?
अघि मैले भने तपाईँलाई यसको यस्तो छ, असर गर्ने भन्ने कुरा त्यो हुँदै होइन, होइन? पहिलो कुरा के हो त भनेदेखि एक त जनसङ्ख्याको हिसाबले हामी तपाईँको चाहिँ जन्मको हिसाबले नै हामी बढ्दै आयौँ, 70-80 वर्षदेखि हामी बढ्दै बढ्दै आयौँ, होइन? अर्को कुरा चाहिँ के हो त भनेदेखि मानिसहरूमा एउटा अशान्ति, बेचैनी, मानिसहरूमा चिन्ता फिक्री हुन्छ। अनि धेरै उपचार गर्यो, धेरै धामी झाँक्री लगायो, अनि तपाईँको धेरै चाहिँ ठाउँमा चाहिँ उपचार गर्दै गर्ने क्रममा चाहिँ धेरै धन सम्पत्ति खर्च गरिसकेर अन्तमा के त भन्दाखेरि मान्छे चाहिँ ईश्वरको चरणमा जान्छ। ईश्वरको शरणमा गएर चाहिँ ल अब भनेर सरेन्डर गर्ने अवस्था पुग्छ, होइन? त्यो सरेन्डर गर्ने अवस्था पुगिसकेपछि मान्छेले यीशु ख्रीष्टलाई चिन्दछ, विश्वास गर्दछ। त्यसरी पनि मान्छे बढेको अवस्था छ। र अर्को चाहिँ के हो त भन्दाखेरि त्यो नै सबै कुरा त होइन, अर्को चाहिँ के हो त भन्दाखेरि यहाँ जातीय विभेदता छ, होइन? जातीय विभेद छ यहाँ। जातीय विभेद वर्गीय विभेदको कारणले गर्दाखेरि पनि मानिसहरू चाहिँ स्वतन्त्र भएर चाहिँ बाँच्न चाहन्छ। त्यस कारणले चाहिँ मानिसहरू चर्चमा आउन चाहन्छ। मानिसहरू चर्चमा आइसकेपछि शान्ति महसुस गर्छ।